विश्व नै यति बेला नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणको महामारीका कारण भयभीत बनिरहेको छ। विश्वभर झण्डै 6 लाख भन्दा मानिसमा कोरोना संक्रमण भइसकेको छ भने 27,000 भन्दा बढीको मृत्यु यस संक्रमणबाट भइसकेको छ। तथापि 1,33,000 भन्दा बढी भने यस संक्रमणबाट निको भई घर फर्केको अवस्था पनि छ। यो अवस्थामा नेपालमा पनि 4 जनामा कोरोना संक्रमणको पुष्टि भइसकेको छ र यस संक्रमणलाई थप फैलिन नदिन नेपाल सरकारले पनि देशैभर लकडाउन गरिसकेको छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सेल्फ क्वारेन्टाइनमा बसी कोरोनाबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन आग्रह गरिरहेको छ। यस्तो अवस्थामा उपत्यका लगायत देशैभरको जनजीवन प्रभावित छ। यस्तो अवस्थामा उपत्यकामा बजारमा तरकारी लगायत औषधिजन्य अत्यावश्यक सामग्रीहरूको उपलब्धतामा कठिनाई आइरहेको सर्वसाधारणको गुनासो छ।
जुन अहिले सरकारले जुन लकडाउन गर्यो, यो लकडाउन वास्तवमा यो ठिक हो। यो बेलैमा लकडाउन गरेको हुनाले म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै अब यो लकडाउनमा घर घरमा बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र त्यसमाथि पनि गरिब, आज के खाउँ भोलि के खाउँ भन्ने जनताहरूलाई सरकारले प्याकेजको रूपमा कसरी हुन्छ यो उपलब्ध गराउनु सख्त जरुरी छ।
मैले भन्ने हो भने म अहिले डाक्टर खोजेर आएको, म औषधि खोजेर आएको। अहिले हामीलाई सामान्य रुगाखोकी लाग्यो भने पनि हामीलाई चाहिँ अब कोरोना नै हो कि जस्तो भन्ने भान हुन्छ। सिटामोल पाउन बजारमा छोडिसकेको छ। म अहिले केएमसी हस्पिटलदेखि लिएर दुनियाँ हस्पिटलमा खोजेर आइसकेको छु, इभन सिटामोल, प्लेन सिटामोल पाइरहेको छैन। होइन, यो समस्याको समाधान त सकेसम्म त चाँडै निकाल्नु पऱ्यो नि।
हामीलाई गोलभेडा बेच्नु पनि धेरै गाह्रो भइरहेछ, समस्या भइरहेछ। अब गोलभेडा अब हिजो 15मा दिएको, आज यही 2100 एकैचोटि क्रेटको अब 22 किलो गोलभेडा आउँछ, आएकै छैन। सबै अब होलसेलमा जाँदा नि पुरा महँगो छ हजुरको, अनि एकदम गाह्रो भयो। हामीले पनि अब यहाँ भाउ भन्नु नै अप्ठ्यारो भइसक्यो अहिले। हामीले बल्खुबाट ल्याएको छ, अलिअलि चासोचुसो बिहानै राति नै जानुपर्छ, अलिअलि ल्याउँछ।
अहिले तरकारी आएको छैन?
तरकारी त्यति आएकै छैन। बल्खुमा भाउ अलि धेरै माथि पुगिसक्यो। आज अब हिजो मात्रै 1500-1600 दिने गोलभेडा आज 2000 2100 क्रेटको।
त्यसो त पर्सनल प्रोटेक्सन इक्विपमेन्ट PPE स्वास्थ्य कर्मीहरूलाई समेत अभाव भइरहेको अवस्था छ। यस्तो अवस्थामा सफाई कर्मचारीहरूलाई पनि सुरक्षा सामग्रीहरूको अभावका कारण फोहोर मैला व्यवस्थापनमा समस्या पुगिरहेको छ। विश्वभर महामारी फैलिरहेको बेला कुहिने र नकुहिने फोहोर छुट्याउने लगायत आवश्यक व्यवस्थापन सबैभन्दा पहिले घरभित्रै गर्न ललितपुर महानगरपालिकाका फोहोर मैला व्यवस्थापन केन्द्रका प्रमुख सुरेन्द्र राज अवाली सुझाउनुहुन्छ।
यस्तो परिस्थितिमा यो एक दुई हप्ताको लागि फोहोर कुहिने र नकुहिने फोहोर आफैले छुट्याएर हुने सम्भव भएसम्म अब कम्पोस्टिङ गर्ने, गमलामा प्रयोग गर्ने, आफ्नो बारीमा प्रयोग गर्ने, गाल्टन अब बारीमा खाल्डो खनेर अब के हुन्छ भुस त्यस्तो राखेर त्यसलाई मल बनाउने प्रयोग गरेर यो 2-3 हप्ताको लागि एकदम धैर्य धारण गरिदिन म विनम्र आग्रह गर्दछु र सडकमा फोहोर नफालिदिनको लागि पनि म विनम्र आग्रह गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद।
PPE लगायत सुरक्षा सामग्री पनि केही दिनभित्रै नेपालमा उपलब्ध हुने काठमाडौँ महानगरले जनाएको छ।
एक दुई दिनभित्रमा त्यस्ता सामानहरू आयात गर्न चाहने निजी क्षेत्रका व्यवसाय पनि प्रोत्साहित गरिसकेको छ। यही उत्पादन गर्नेहरूलाई पनि सरकारले भनिसक्यो तपाईँले उत्पादन नरोक्नु भनेर। कारखाना बन्द गर्नु भनेको अर्थ अत्यावश्यक सामान उत्पादन गर्ने कारखाना बन्द गर भनेको होइन भनेर सरकारले स्पष्टीकरण पनि दिइसकेको अवस्थाले त्यस्तो उत्पादन गर्ने सङ्घ संस्थाहरूले सम्बन्धित प्रहरी कार्यालय या त जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारसँग समन्वय गरेर त्यो उद्योग निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ। र बाहिरबाट आयात गर्ने र मेटेरियल्स आयात गर्नेहरूलाई पनि सरकारसँग समन्वय गर्यो भने सरकारले सहजीकरण गर्ने भनिसकेको छ। त्यसकारण केही दिनभित्र नै ती सामानहरू पनि आउनेछ। त्यसपछि बिस्तारै आएका कुरालाई पहिलो प्राथमिकता कसलाई दिने भन्ने किसिमको यहाँ तपाईँले भने जस्तै यथार्थ हो। स्वास्थ्य कर्मीको सबै रिस्की छन्। कोही पनि बिरामी आयो भने बिरामीको नजिक जाने कि नजाने भने त्यो टेन्सन भएको सामान कम छ। त्यसकारण नेपाल सरकारले अहिले मित्र राष्ट्र चीनबाट मगाइसकेको भन्ने जानकारी आएको छ। पहिलो प्राथमिकता त्यो स्वास्थ्यकर्मीलाई जानु पर्यो, त्यसपछि सुरक्षाकर्मीलाई पनि जानु पर्यो। त्यो मात्र होइन, काठमाडौँ महानगरपालिका अलि सफाइ कर्मचारीहरू पनि छन्। अरूलाई त्यो फोहोर देखेपछि डराउने भयो, त्यो फोहोरसँग आफ्नो जीविका बिताइरहेका हाम्रो कर्मचारी पनि छन्, उहाँहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ। अहिले भएको हामीले चाहिँ मास्क भयो, सेनिटाइजर भयो, ग्लोभ्स चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। भयो भने त्यो पनि हामीले उपलब्ध गराउने तयारी पनि गरिरहेछौँ।
विश्वले नै झेलिरहेको यो कोरोना संक्रमणको महामारीबाट बच्न फोहोर मैलाको उचित व्यवस्थापन हुन पनि अति आवश्यक छ। तर संक्रमणको डर र सुरक्षा सामग्रीहरूको अभावका कारण फोहोर मैला व्यवस्थापनमा समस्या पैदा हुँदै गएको अवस्था छ। तसर्थ यसतर्फ सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।